अनि महेन्द्रले चाहिँ साँच्चै भन्ने हो भने हामीलाई थाहा छ त्यो बेलामा, अब त हामीभन्दा अगाडिकोलाई त एकदम राम्रोसँग थाहा छ, हामीले पनि अलिअलि देखाएको हो। टोलको गुन्डाहरू, टोलमा एउटा साँडे हुन्थ्यो, हरेक टोलको एउटा गुन्डा हुन्थ्यो है, हुलिया। त्यही हुलियाहरूलाई बटुलेर क्र्याक फोर्स बनाएको है, होइन। अनि पहिलाका मान्छेहरूले अलि अङ्ग्रेजी बलियो भएकाहरूलाई पुलिसलाई डन्स आर्मी भन्थे क्या, डन्स आर्मी भन्थे, क्र्याक फोर्स है। रुल पनि छैन, केही छैन, बोली पनि असाध्य नमिठो, असाध्य दुच्छर दुच्छर क्षुद्र बोली होइन।
रुखो, क्षुद्र।
अनि भर्नाकुलर त निस्किहाल्ने मुखबाट है, अनि हात पनि चलिहाल्ने क्या, छिट्टै कुरै नबुझिकन हात चलिहाल्ने त्यस्तो थियो। त्यसबाट त अहिले धेरै कन्ट्रोल भएको छ त्यो चाहिँ है, त्यो त धेरै कन्ट्रोल भएको छ। अहिले हामीले देखेको त अहिले त कहाँ हो कहाँ हो कता हो कता हो।
हामीले देखिने सरकार, महसुस गर्ने सरकार प्रहरी हो। प्रहरीको आत्मबल बढाएनौँ भने हाम्रो पनि आत्मबल बढ्दैन, त्यो चाहिँ हो।
त्यो बढाउनुपर्छ, त्यो पनि बढाउनुपर्छ। मलाई लाग्छ सेनाको आत्मबल पनि बढाउनुपर्छ। सेनाको आत्मबल किन बढाउनुपर्छ भन्दाखेरि अहिले 8 वर्ष भनेको एक किसिमको त्यही नै छ। यति
अहिलेसम्म हिलो नछापिएको संस्था त रहेछ नि त, राजनीतिकरण नभएको।
त्यो के नेपाल बनाएको संस्था पनि हो होइन, बनाएको संस्था पनि हो। मैले भने त मलाई त के लाग्छ भने अहिले यस्तो भोलाटाइल सिचुएसन छ कि यो रिटायर भइसकेकाहरूलाई तिम्रो चाउचाउ तिमी नै लिएर आऊ घरबाट खाजा होइन, तिम्रो चिउरा तिमी नै लिएर आऊ होइन, देशको शान्ति सुरक्षाको जिम्मा अलिकति लिइदेऊ भनेर भने हुन्छ क्या, भन्नुपर्ने स्थिति छ। किनभने कुन बेला अर्कोले के गराइदिने हो थाहा छैन। यहाँ त भोलाटाइल छ नि सबै कुरा।